ल हजुर पान खाऊ हजुर, पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, ल हजुर पान हजुर, जोगिन्दरको पान हजुर।
ए ए ए भाइ, भाइ, यो कुन ठाउँ हो?
हजुर हजुर। साले अर्काको ढाड कोट्याएर कुन ठाउँमा छ? यो ढाड हो, ढाड।
यो बाटो कहाँ जान्छ भनेर सोधे के?
दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन यार।
अनि यहाँबाट शहीद गेट पुग्न कति समय लाग्छ?
बौला कुकुरले लखट्यो भने 2 मिनट, आफ्नै तरिकाले जानु भने 10 मिनट लाग्छ यार।
रियल कुरा, गजुरियल विचार, gajurel.com।
साले।
कस्तो कालो, कस्तो कालो भूत भन्दा नि तर्साउने है। तँसँग साबुन छ?
साबुन, साबुन छ।
जा मुख धोएर आइज।
ए साले, जे छ कालोमा छ हजुर,
तर्साउने पनि एउटा सीमा हुन्छ नि।
जे छ कालोमा छ।
के छ कालोमा?
उस्तै मौका पर्यो भने अँधेरी रातमा कपडै लाउनु पर्दैन हजुर। तर हजुर दुःखको कुरो हजुर, कहिलेकाहीँ भैँसीको छेउमा गयो भने आफ्नै पाडापाडी आएको सम्झेर गुवा गुवा गर्छ हजुर। यो चाहिँ बडा दुःख लाग्ने हजुर।
के न भन्न लाग्यो भनेर भने त ओए, त यो ठाउँबाट उता जा, यो ठाउँबाट उता जा, मेरो व्यापार गर्ने ठाउँ हो यो।
हजुर किन हजुर?
बढ्ता बोल्दो रहेछ।
व्यापारी हो तपाईँ?
ल आयो हजुर, मुला आयो मुला, राजेश हमाल मुला, भुवन केसी मुला, शिवश्रेष्ठ मुला, मनोज गजुरेल मुलै मुला। आयो।
ए हजुर, यो किन राजेश हमाल भुवन केसी मुला किन भन्नुभएछ?
यो चर्चित व्यक्तिको नाम राखेर बिक्री गर्यो भने चाँडै बिक्री हुन्छ भनेर क्या।
त्यही भएर हाम्रो पान बिक्री नभएको रहेछ यार। हामी पनि चर्चित मान्छेको नाम लिन्छु हजुर। ल हजुर आयो जितु नेपाल पान हजुर, ल हजुर माग्ने बुढा पान हजुर, योगेश भट्टराई मन्त्रीज्यू पान हजुर हुनुहुन्न। ल हजुर आयो हजुर नेपाल टेलिकम पान हजुर, ल हजुर पान खाम हजुर, पान हजुर।
ए साले को भनेर भने त मैले विगत 15 वर्ष अगाडिदेखि व्यापार गरेर बसिरहेको ठाउँमा आएर त व्यापार गर्न आएको, यहाँ ठाउँ अकुपाई गर्न आएको त उता जा।
ए अरे यार, सार्वजनिक बाटो तपाईँको फुटपाथ पनि कहीँ तपाईँको हुन्छ?
किन हुँदैन?
कसरी तपाईँको हुन्छ यार?
बालुवाटार प्रधानमन्त्रीको जग्गा जसरी व्यक्तिको नाममा भयो त्यसरी हुन्छ। विराटनगर जुटमिल जसरी व्यक्तिको नाममा भयो त्यसरी हुन्छ। यो टुँडिखेल जसरी व्यक्तिको नाममा भयो त्यसरी हुन्छ, बुझिस्?
ठिक छ ल, ठिक छ ल, तपाईँको ठाउँ छोडिदिन्छु ल।
हेर, यो ठाउँको त मैले नगरपालिका र चाहिने सडक विभागसँग कुरा मिलाएर लालपुर्जा लिन लगाइसकेको छु मैले। के कुरा गर्छस् त?
बडा दुःख कुरो हजुर, अब त बाटो घाटो फुटपाथ पनि हजुर सबै टुक्रा टुक्रा भइसक्यो हजुर। लाग्छ हजुर यो देश एक दिन टुक्रै टुक्रा भएर सिद्धिन्छ हजुर। सबैले खालि टुक्रा गर्न लागिसक्यो, यस्तो पनि कहीँ हुन्छ हजुर? यो मुला चाहिँ कहाँबाट ल्याउनु भएछ?
बालुवाटारबाट लिएर आएको मैले। बालुवाटारमा जग्गा किनी वरी बालुवाटारमा उमारेर लिएर मुला यो।
बालुवाटारमा जग्गा किनेर मुला उमारिसक्नुभयो?
अनि अब त्यहाँ बस्नेले एउटा दुबो उमार्न सकेन, मैले त त्यहाँ जग्गा किनेर मुला उमारेर ल्याइसकेँ।
बडा राम्रो मान्छे हुनुहुँदो रहेछ यार।
ए सुन, बालुवाटारमा जग्गा चाहिन्छ तँलाई?
हामीलाई चाहिँदैन हजुर, हामीलाई पोसाउँदैन,
म मिलाइदिन्छु। 70,000 आनाको प्रधानमन्त्री निवास भित्रको जग्गा।
हामीलाई पोसाउँदै पोसाउँदैन, हामीलाई पोसाउँदैन यार।
किन?
अब पानवालालाई त चोक चाहिन्छ, बालुवाटारमा चोकै छैन। त्यही भएर हजुर यो खुला मञ्चको भद्रकाली साइडको चुचो छ नि, त्यहाँको 7 आना हामीले किनिसके हजुर।
मान्छे त बाठै रहेछ यो,
ट्यालेन्ट छ हजुर, ट्यालेन्ट।
ट्यालेन्ट रहेछ, ट्यालेन्ट। अनि ए तेरो घर कहाँ भन् त?
हाम्रो घर त फोन गरेर सोध्नुपर्छ।
आफ्नो घर पनि फोन गरेर सोध्नुपर्छ?
अब बोर्डर छेउको घर हो, कहिले वारी हुन्छ कहिले पारी हुन्छ हजुर, कहिले हिन्दुस्तानपट्टि कहिले नेपालपट्टि हजुर। अनि फोन गरेर सोध्नु परेन।
तेरो नाम के? नाम के तेरो?
हाम्रो नाम देख्नु भएन, जोगिन्दर। हाम्रो नाम छ जोगिन्दर सोर, बाउको नाम छ परमेश्वर, हजुरबाउको नाम छ रामेश्वर, घर छ बोर्डर छेउ जलेश्वर।
बडो छन्द मिला नाम रहेछ यसको।
अनि दाजु हजुरको घर चाहिँ कहाँ छ?
मेरो घर खास पहाड घर त बाजुरा,
बाजुराको मान्छे हुनुहुन्छ?
बाजुरा, तर अहिले बालुवाटार।
बाजुराबाट आएर बालुवाटारमा जग्गा किनिसक्नु भएछ। अच्छा, अनि तपाईँको नाम चाहिँ के छ?
मेरो नाम मुलासाग,
मुलाको साग। अनि बाउको नाम?
बाउको नाम राय साग,
हजुर बाउको नाम?
लट्या साग।
पहिलोचोटि महाकसम पहिलोचोटि नाम अनुसार काम गरेको देखेछु हजुर। मुलाको सागले मुला बेचेको। नाम अनुसार यसै गरी काम गर्ने हो भने कोपी शर्मा ओलीले कोपी बेच्नुपर्छ हजुर। हाम्रो योगेश भट्टराई, नाम योगेश छ, उहाँले किन राजनीति गरे? योग सिकाउने योगेश भएर बस्ने हजुर। रामकुमारी झाँक्री छ, नाम राजनीति गर्नुभएछ, झाँक्रीले झाँक्री काम गर्नु पर्यो हजुर, होइन? कर्णबहादुरले कान बेच्ने, हस्तबहादुरले के बेच्ने हजुर?
जेसुकै बसेर छोड्ने, मलाई मतलब छैन।
हजुर पान हजुर, पान हजुर।
अगाडि नजा।
किन?
अस्ति मात्र एउटा मोटर आएर ढ्याङ्ग मान्छे हानेर मार्थ्यो त्यहाँ।
ए दाजु एउटा कुरो, यो यहाँ त ट्राफिक नै बस्छ, ट्राफिक नै बसेको ठाउँमा किन बढी दुर्घटना हुन्छ?
ड्राइभरहरूले बाटो हेर्नु सक्दा त्यो ट्राफिक निको तिग्रा बाटो हेर्दो रहेछन्, मान्छे त ढ्याङ ढ्याङ। मर्लास, अगाडि नजा। अनि ए तेरी, म तँसँग साह्रै तर्सी, तेरो अनुहार धोएर आइज जा, अनुहार धोएर आइज।
किन धुने यार, किन धुने? तेरो अनुहार राम्रो छ र हामीले धुने?
राजेश हमालभन्दा राम्रो छ मेरो अनुहार त।
राजेश हमाल।
ए साँच्ची त यस्तो कालो कसरी भयो भन् त?
अरे यार कुरो छोडिदिनु हजुर, यो कालोले त यति गर्यो हजुर, सुतिरहेको ठाउँमा छोरो जुरुक्क उठ्छ, भूत भन्छ म सुत भन्छु, फेरि छोरी उठ्छ भूत भन्छ म सुत भन्छु यार, बडा गाह्रो हजुर।
यसो गर, फेयर एन्ड लभली दल गोरो हुन्छस्।
फ्रेम लभली दलेको पनि गोरो भएन हजुर।
अनि
अनि फ्रेम लभली दल्दा पनि गोरो नभएपछि अहिले बिहान 2 चम्चा बेलुका 2 चम्चा फ्रेम लभली खाने गरेको छु हजुर।
यसो गर, प्लास्टिक सर्जरी गर, गोरो हुन्छस्।
ए दाजु हामी गरिब मान्छे पैसा कहाँबाट ल्याउनु, कति पैसा लाग्छ हजुर?
6-7 लाख भयो भने प्लास्टिक सर्जरी हुन्छ तेरो।
6-7 लाख। दाजु घरबाटै प्लास्टिक लाँदा अलि सस्तो पर्दैन?
घरबाट प्लास्टिक लाने यहाँ त ए ल, घरबाट प्लास्टिक सायद सोच।
हजुर हजुर हजुर। ए साले तैँले मलाई हात हालेछस्, तैँले मलाई हात हालेछस्
अझ अझ
साले, देखाइदिउँ देखाइदिउँ देखाइदिउँ।
अझ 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 उजा ल। ए राम्रो चप्पल लाएर रहेछ र खुट्टा पनि यहाँ गर्दो रहेछ। ओए भाइ, चप्पल एकदम राम्रो लाएर रहेछस् ल, यो चप्पलको कति हाले?
कति हाले? तेरो आँखा छैन, दुईटा खुट्टा हाले।
के खालको
अरे यार मुलाबाला भएर पानबालासँग जोरी खेल्ने, हैसियत नभएको मुलाबालाले पानबालासँग जोरी खेल्ने,
तैँले मलाई हैसियत नभए भने?
तेरो के हैसियत छ?
हेर, 3 करोड 50 लाख बस्ने नेपालमा, जनता बस्ने नेपालमा 80% नेपाली जनताले त कृषक पेसा काम गर्छन्। त्यस्तो कृषक पेसा काम गरेर मुला उमारेर ल्याउनेलाई हैसियत नभए भने तैँले?
अच्छा,
रामपुर कृषि क्याम्पसबाट एसएलसी पास गरेँ मैले। रामपुर एसएलसी, रामपुर कृषि क्याम्पसबाट एसएलसी पास गरेँ।
ए कृषि क्याम्पसबाट एसएलसी गरेको, त्यसो भए यो पद्मोदय हाई स्कुलबाट एमए गरेको होला होइन?
ठ्याक्कै भनिस् ल। त्यस्तो तगडा म्याट्रिकमा त ह्याट्रिक गरेँ मैले।
तैँले कृषि क्याम्पसबाट एसएलसी गरेको हो कि होइन, त्यो राम्रो कृषक हो कि होइन एउटा प्रश्न सोध्यौ।
एउटा होइन 10वटा सोध्न।
त कृषक राम्रो कृषक हो कि होइन एउटा प्रश्न सोधेर ढालिदिउँ ढालिदिउँ ढालिदिउँ।
ल सोध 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 सोध। ढाल।
रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
आँपमा कोया मकैमा खोया पाइन्छ। कृषक हो भाइ, कृषक।
यो साँच्चीकै पढेको कृषक छ कि क्या हो यार?
के त
कृषक होइन, नम्बर 1 कृषक। ल ठिक, ल ल त्यसो भए भन्, लसुन रोपेको ठाउँमा वरिपरि बेर्ना किन लगाइन्छ?
नम्बर वानमै पर्छु म कृषकमा त। लसुन रोपेको ठाउँमा बेर्ना किन लगाइन्छ रे? जनताले चुनेर पठाएको जनप्रतिनिधि सत्तामा पुगेपछि त्यही जनतासँग डराएर जसरी सुरक्षा घेरा लगाएर बस्छ त्यसरी नै लसुन जोगाउनको लागि सुरक्षा घेरा लगाएको। काम चुने मान्छे भन्ठाने सर।
यो त राम्रै कृषक हो कि क्या हो? अच्छा ल भन्, मुला रोपेको ठाउँबाट भ्यान्टा कसरी उम्रियो?
यत्र पढे लेखेका पत्रकारहरू भएको ठाउँमा दुई अक्षर नपढे त्यो ऋषि धमला जसरी उम्रियो त्यहाँ पनि त्यसै गरी उम्रियो। रामपुर एसएल, रामपुर क्याम्पसको विद्यार्थी हो भाइ म।
अच्छा यसले त हाम्रो यो कृषक हो। ए एउटा नेपाल सिङ्गापुर कहिले हुन्छ?
नेपाल सिङ्गापुर भइसक्यो त।
नेपाल सिङ्गापुर भइसक्यो कहिले, कसरी भयो यार?
केपी ओलीले सिङ्गापुरमा गएर टेलिभिजन अगाडि बसेर भाषण दिएपछि नेपाल सिङ्गापुर भएन?
सही बात हो, सिङ्गापुरबाट नेपाल चलाइराख्नु भएको छ।
अनि
ए दाजु ल ल तपाईँले एउटा प्रश्न फेरि सोध्छु म, मलाई कृषक हो कि होइन बडा शङ्का लागिरहेछ।
ल सोध न, सोध सोध न, सोध।
नेपाली दयालु कि भारतीय दयालु?
नेपाली दयालु।
नेपाली कसरी भारतीय भन्दा दयालु?
त्यो भारतीय भातेहरू 100 रुपियाँ दाम बोकेर हाम्रो देशमा आउँछन्, हामी 60 रुपियाँ थपेर 160 रुपियाँ दाम बनाएर दिएर पठाएपछि को त यार? रामपुर कृषि क्याम्पसबाट एसएलसी पास गरेको मान्छे हो भाइ म।
यो हो कि जस्तो लाग्छ। अरबपतिहरूको देश भनेर कुन देशलाई चिनिन्छ?
नेपाल।
अरबपतिको देश नेपाल कसरी भयो?
नेपालका महिलाहरूका पति जति सबै अरबमा गएर काम गर्न जान्छन्, अनि भएन त नेपाल अरबपतिहरूको देश।
यसले त हाम्रो दिमाग चक्कर लगाइदियो। यहाँ जो, तेरो दिमागलाई म अब औषधि खाने बनाइन्छु। ल हेर, यो गरेको के? लु भन,
यो यसो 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 गरे, यो नौ घुम्ती बाटो, यो चाहिँ नि यो गाउँ जाने यस्तो यस्तो बाटो, यो चाहिँ यो सहरको यस्तो यस्तो बाटो, के त यो?
लु भन। होइन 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 होइन, के हिँड्दै गरेको गोरुले मुतेको हो यो। दिमागवाला कस्तो छ बुझिस्? कृषक भन्ने, रामपुर क्याम्पस पढेको कृषक।
ए काले,
साले काले मान्छेलाई कालो भनिस् भने तँलाई फेरि म देखाइदिन्छु।
ए ल कालो भन्दैन कौवा भन्छ। ए अझ, ए अझ ल ल भयो भयो नान।
शेषनाग हानु, शेषनाग हानु।
यता यता सुन त, तैँले कति पढाए रे?
हामीले 16 कक्षा पढेछु।
16। 12सम्म चाहिँ मलाई थाहा थियो, 16 चाहिँ हुँदैन है नेपालमा।
साले इन्डियामा 10 कक्षा पढेपछि नेपालमा 16 कक्षा भएन। 16 को मतलब हामीले बिए पास गरेको छु। बिए
ल खत्तम। बिए हुँदैन, उल्टो भनिस् तैँले, एबी भन्न, एबी पढाएको छु भन्।
बिए नै पास गरेको छु यार।
तैँले बिए पास गरे, बिए पास गरे हो कि मलाई सोधे जस्तै तँलाई प्रश्न सोधेर यहाँ लडाइदिउँ।
हरेक प्रश्न सोध, हरेक।
तँलाई इङ्ग्लिस आउँछ?
इङ्ग्लिसमा त हामीले कति पढेछु कति।
इङ्ग्लिस ल भन्। इङ्ग्लिसमा दिदीलाई के भन्छ ल भन्?
बट यो त बच्चाले भन्छ यार। दिदीलाई के भन्छ? सिस्टर भन्छ, सिस्टर,
बहिनीलाई?
ट्रान्जिस्टर।
तेरा इङ्ग्लिस। ल इङ्ग्लिसमा आमालाई के भन्छ?
बट यस्तो पनि प्रश्न हुन्छ। आमालाई के भन्छ? मम भन्छ, मम, मिनिमम,
सानी आमालाई, ठुली आमालाई,
म्याक्सिमम,
सौतिनी आमालाई?
ट्याक्सीमम। पढेको हो कि होइन बुझिस्?
के हो? हिसाब आउँछ तँलाई? हिसाब
बट पटनाबाट पढेछु हिसाबमा त।
हिसाब ल हिसाबमा 2 दुना कति हुन्छ ल भन्?
दुई दुना, दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ यार।
यसका पढाइ। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ ल भन्?
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्छस्, दिमाग घुमाउन खोज्छस्।
ल 14 तिया कति ल भन्? 14 तिया कति?
14 तिया, 14 तिया 29।
त्यो चाहिँ मिलेन, कसरी हुन्छ 29?
साले हिसाब बिग्रेपछि हुँदैन कुरा गर्छ यार। पढे लेखेको जस्तो लाग्यो।
यो अर्को एउटा प्रश्न सोध्छु तँलाई।
ल सोध।
मैले तँसँग 500 रुपियाँ साबट लिएँ र 250 तँलाई फिर्ता गरिदिएँ मैले। अब तेरो मसँग कति लिन बाँकी रहन्छ ल भन् त?
एक पैसा पनि रहँदैन।
कस्तो अचम्म कुरा गर्छ। मैले तँसँग 500 लिएँ, 250 फिर्ता दिएँ, अब मसँग कति लिनु रह्यो तेरो?
500। एक पैसा पनि रहँदैन, किनकि म तँलाई 500 दिँदै दिन्न यार, कसरी बाँकी रहन्छ?
कसरी?
पढे लेखेको मान्छे हो। रूप एक रङ्ग अनेक छ जोगिन्दरको।
रूप त देखेरै थाहा भएन, भैँसीकै बाउ जस्तो देखिया छस्।
रूप एक रङ्ग अनेक। ए साले
अझ कति कति कराते ताकिरहन्छ यो?
देखाइदिउ तँलाई
के राउन्ड किक रे?
राउन्ड कि हानु।
तँलाई बाउन्ड किक हाल्नु तँलाई त्यसै गरेर ताकिरहन्छ यार। ल ल सुन, यो पान बेचेर तेरो गुजारा चल्छ?
हामीले भनेन जोगिन्दर रूप एक रङ्ग अनेक।
के भने त्यो?
कहाँ हामी थोरै पान मात्रै बेच्छु, अरू काम पनि गर्छु हजुर।
के काम?
हामीले चाट पनि बेच्छु, चाट।
चाट भने खाली चाट?
तर त्यो छोड्दै हजुर।
किन?
यो पद्मोदय क्याम्पसको अगाडि चाट बेच्न बसेको मान्छेको लाइन यत्तिकै, जो पनि आउने जोगिन्दर हामीलाई चाट दे, हामीलाई चाट दे, हामीलाई चाट दे। साले गलत अर्थ लाग्न थाल्यो, त्यो काम छोडिदियो। अनि सीतामाढीबाट डुप्लिकेट सर्टिफिकेट ल्याएर नेपालमा मेडिकल हाल खोली हजुर, हाल क्लिनिक खोली।
मेडिकल हाल। अनि उपचार चाहिँ के हुन्थ्यो तेरो क्लिनिकमा?
हाम्रो क्लिनिकमा नेपालमै एउटै उपचार हुन्थ्यो हाम्रो क्लिनिकबाट, हातछिउ प्रविधिद्वारा बच्चा जन्माइन्थ्यो।
कस्तो? कसरी?
गर्भ बसिसकेको महिलालाई ल्याएर यहाँ राख्ने, अनि जोगिन्दरले खल्तीबाट चुना र खैनी मजाले मोलेर त्यो महिलाको नाकमा तीनचोटि प्याट्ट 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 पार्ने, यता हाछ्यौँ हुत्त उताबाट बच्चा फुत्त। यो पनि अख्तियारमा सालेहरूको मुद्दा पर्यो, यो काम पनि छोड्दै हजुर। के गर्ने, धेरै मान्छेको मुद्दा पर्यो हजुर।
मान्छे अनुहार जस्तो काम पनि त्यस्तै गर्दो रहेछस्। त्यसो भए यही पान बेचेर अहिले गुजारा चलाइरहेछस्।
हामीलाई पान बेचेर हाम्रो परिवार पाल्न सक्छौँ हामी? हामी सर्प पनि नचाउँछौँ।
सर्प रे, सर्प नचाउँछस् तैँले? ल नचा त, नचा नचा,
तर दाजु नागराज नचाएको पैसा दिनुपर्छ।
ल ल ल दिन्छु, ल नचा।
ल ल ल ल, ए भइहाल्छ, सर्प नचाउँछु, सर्प पनि नचाउँछु।
उयो यहाँ राख, यहाँ यहाँ राख।
ल ए अलि टाढा टाढा हजुर, टाढा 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 हजुर।
अब ओहो,
तर यो सर्प त्यसै नाच्दैन, बिन बजाउनुपर्छ, बिन।
ए क्या डर, यो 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 कुन प्रजातिको सर्प यो?
ए नचलाउनुहोस्, हट। यो ओली प्रजातिको सर्प हो हजुर।
कहाँबाट समातेर ल्याए यसलाई?
समात्न चाहिँ यसलाई दमकबाट समातेको, अहिले बलुवाटारतिर बस्छ हजुर।
हो र भने अनि खान चाहिँ के खान्छ यसले?
हजुर अरू सब सर्पले दुध खान्छ, साले यो सर्पले चाहिँ महिनाको 60,000को पानी मात्रै खान्छ हजुर। बडा डेन्जर सर्प छ हजुर।
ओहो, ए
यसको विशेषता एउटा छ फेरि, खालि जिब्रो मात्रै भ्ल्याट भ्ल्याट चलाउने, काम तातो भुत्लो केही पनि नगर्ने हजुर।
के छ?
त्यस्तो विशेषता छ हजुर।
हो र भने ओ ए यो यो अबुई
हजुर यो गोमन हो, प्रचण्ड प्रजातिको गोमन सर्प हो हजुर।
क्या गम्भीर भएर बसिया छ यार।
कहाँको गम्भीर हुने, यो त मौकाको पर्खाइमा छ हजुर।
ए अनि समाते चाहिँ कहाँबाट यसलाई?
यसलाई समात्न धेरै गाह्रो पर्यो हजुर। कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, अहिले चितवनबाट समातेर ल्याएछु
हो र भने अनि बस्न चाहिँ कहाँ बस्छ यो?
हजुर। हजुर बस्न त अहिले छैटीमा बसेको छ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर।
ओए उयो यो नि यो जिब्रो प्लाट प्लाट कुन सर्प यो?
हजुर
कुन प्रजातिको?
यो जिब्रो प्लाट प्लाट निकाल्ने हजुर देउवा प्रजातिको धामन सर्प हो
ए देउता प्रजातिको?
हजुर।
यसले त टोक्ला जस्तो गरेर हेरिरहेछ नि त।
यसले टोके पनि बिख लाग्दैन हजुर।
हो र भने
चुनाव अगाडि चाहिँ धेरैलाई डस्यो, चुनाव पछाडि सबै बिख निकालिदिएको छ हजुर।
ए ऊ मर्ला एउटा सर्प पनि रहेछ यहाँ।
ए यो मर्न लागेको, यो बाबुराम भट्टराई प्रजातिको सर्प हो।
कुन प्रजातिको यो? समाज।
गोर्खाबाट ल्याएछु, गोर्खाबाट।
अनि यसको साथी कोही छैन अरू?
ए नेपाल अधिराज्यभरि खोजेको जम्मा एउटा यही रहेछ हजुर, तर अहिले साथी बनाएर तराईतिर झरेको छ हजुर।
ओहो, ए ओहो,
ब्ल्याक कोब्रा हो, यो ब्ल्याक कोब्रा हो, ब्ल्याक कोब्रा।
कहाँबाट समाते यसलाई?
अरे यार यो राजेन्द्र महतो प्रजातिको ब्ल्याक कोब्रा हो।
ओहो, नाम सुन्दै डेन्जर यार। ओए समाते चाहिँ कहाँबाट यसलाई?
समात्न त यसलाई सर्लाहीमा समात्न गएको, सर्लाहीबाट भागेर धनुषा पुगेको रहेछ हजुर। यो बडा डेन्जर, विभिन्न काण्ड गराउँछ यसले हजुर।
अनि अरूमा त दुई तिनवटा दुई तिनवटा छ, यसलाई छुट्टै चाहिँ किन राखे?
साले यो जातीय दङ्गा विरोधी सर्प छ यार, हामीलाई छुट्टै राख्नुहोस्, हामी अरू सर्पसँग मिलेर बस्न सक्दिनँ भन्छ हजुर। यस्तो छ। ल ल ल ल सर्प नचाइसक्यो, ल सर्प नचाएको पैसा दिनुहोस्, पैसा पैसा,
डेन्जर डेन्जर के रे?
सर्प नचाएको पैसा दिनुहोस्।
पैसा त बोनी हुनु परेन पैसा दिनलाई।
ठिक छ, पैसा छैन भने हामीले धेरै भयो यो हरियो सागपात नखाएको, यो अर्ग्यानिक मुला जस्तो चाहिँ यही मुला दिनुहोस्।
ए गाह्रै पर्ला, यो मुला त दिन्न है, बरु खाने हो भने यहाँ कुहिन कुहिन लागेको यो अरू तरकारी छ, यो दिन्छु नि, लैजा न।
कुहिएको त छैन नि?
कुहिया छैन।
ल कुहिएको छैन भने दिनुहोस्।
ए यो चाहिँ हेर, सत्तापक्ष लौका, सत्तापक्ष लौका यो छ है।
ओहो,
अनि यो चाहिँ यो विपक्षी फर्सी छ।
यो त कुहिसकेको छ यार।
ओहो हो रहेछ,
यसलाई त घरमा लान हुँदैन, यसलाई घरमा लाग्यो भने घर समाज देश खत्तम गर्छ हजुर। यसलाई त फ्याल्नुपर्छ हजुर। बरु हामीसँग पनि कुहिएको केही सामान छ सँगै फ्यालौँ।
हो र। फ्याल्नु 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 फ्याल्नु, कुहिया सामान त राख्नुहुन्न, फ्याल।
ए हामीसँग पनि कुहिसकेको प्रदेश सभा छ गुटका, र कुहिन लागेको संहिता छ हजुर।
के छ?
यसलाई सँगै लगेर फ्यालिदिउँ हजुर।
कहाँ फ्याल्ने यसलाई?
यसलाई यसो गरौँ, खाल्डो खनेर फ्यालौँ,
खाल्टो खनेर फ्याल्यो भने धरती आमा नेपाल आमा रिसाउँछिन्, नेपालको खाल्टोमा पुर्नु हुँदैन यसलाई।
त्यसो भए हिमालमा लगेर फ्यालिदिउँ,
हिमालमा लगेर फ्याल्यो भने हिमाल हाँस्न छोड्छ, हिमालमा पनि हुँदैन।
हे पहाडमा लगेर फ्यालिदिउँ त यार।
पहाड डगमगाउँछ, पहाडमा पनि हुँदैन।
त्यसमा तराईमा लगेर फ्यालौँ।
सुशान्त तराई अशान्त हुन्छ, तराईमा पनि हुँदैन।
त्यसो भए कहाँ फ्यालौँ त यार?
यसलाई के गरौँ भने नि, यसलाई बोकेर त चाहिँ लगेर मेचीको पुल पारी लगेर बोर्डरतिर फ्याल्दे, म चाहिँ लगेर उता महाकालीको पुल पारी बोर्डरतिर लगेर फ्यालिदिन्छु, हुन्छ?
बोर्डर पारी?
अँ।
बस हुन्छ, ल ल ल ल ल ल।
ल जाउँ।
ए दाइ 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 दाइ, फोन आयो, फोन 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 फोन। ककाले गर्नुभएछ। काका के है? प्रणाम काका। कथी काका? हमर जग्गा लुटा गेले। अरे हजुर, ए काका हम अभी अबै छी, हम काका अभी अबै छी काका। ए हजुर, हाम्रो बोर्डर छेउको घर हजुर, हिन्दुस्तानी आएर हाम्रो नेपालको जग्गा सबै लुटेर हामीलाई हिन्दुस्तानी बनाए रे हजुर।
के? हे भगवान।
अरे हजुर, बलभद्रको नाति, भक्ति थापाको पनाति, यो नेपाली वीर छोरोलाई हिन्दुस्तानीले हिन्दुस्तानी बनाएछ हजुर। म आफ्नो जो लुटेको जग्गा लिनलाई जाँदैछु र यही लट्ठीबाट मैले लुटेको जग्गा लिन जाँदैछु हजुर।
ए जोगिन्दर पख, आफ्नो गुमेको धरती यो लट्ठीको भरमा फिर्ता आउँदैन। आफ्नो गुमेको धरती फिर्ता लिने हो भने वीर गोर्खालीले चलाउने यो हतियार चलाउनुपर्छ। यो लिएर अगाडि बढ, गुमेको धरती फिर्ता।